ज्ञानेन्द्र साईज्यूले चाहिँ के गर्नुभएको छ भने उहाँले अब विदेशबाट कोही इच्छुक मान्छेहरूले मजदुरको लागि राहत नपाएका गरिब दुखीहरूलाई ज्याला काम गरेर खानेहरूको लागि चाहिँ म पैसा पठाइदिन्छु, यो पैसाको चाहिँ राहत र किनेर चाहिँ सामान किनेर हजुरले बाँडिदिनुहोस् है भनेर उहाँलाई खटाउनु भयो होला। खटाएर उहाँले त्यो खटाए अनुसार उहाँले बाँडिदिन त के गल्ती भयो र? वान नाइट स्टे गरेर हामी आफआफ्नो बाटो लाग्यो भनेको श्रीमानले फैसला हुने एक महिना अगाडिसम्म कसरी हामी सँगै भयो त? र त यो बच्चा प्रेग्नेन्सी भयो, दोस्रो बच्चा होइन र? उहाँको भाइलाई उहाँको अधिकार होइन नि मेरो बच्चा लाने। एउटै घरमा श्रीमानले बस्दा मेरो बच्चालाई दुध किनिदिनुहोस् न, बच्चालाई उपचार गराउन जाउँ न हस्पिटल भन्दाखेरि मेरो मतलब नभएको कुरा, मेरो अधिकारभित्र पर्दैन, मैले उपचार गर्न मिल्दैन, तेरो बाबुआमासँग मागेर नजा, तेरो बाबुआमालाई मागेर उपचार गर भनेर जवाफ फर्काउने श्रीमानले सायद म सौताको काखमा मेरो छोराछोरीलाई नोकर बनाउन लान त दिन्न नि होइन। छोरी पेटमा हुँदा 6 महिनाको हुँदा बुलेट बाइकले मेरो देवरले हानेर मार्ने प्रयास गर्नुभएको थियो। 5 लाख तिरिन्छ बरु मारिन्छ भन्ने समेत म्यासेज छ। लात हानेर निकालेको मान्छेले बिजोग बनायो कि एउटा आमाले 10 धारा दुध चुसाएर लाम्टा दुधै नआए पनि लाम्टा चुसाएर आमाको न्यानो काखमा हुर्केको बच्चाले बिजोग भयो भन्न सुहाउँदैन। हामी त्यो अडियो सुनेर हामी हिजो फेन्टै भएछौँ होइन। बच्चा लडेर त्यस्तो मुख थुतुना हेरिहाल्नुभयो। म फेन्ट भइसकेपछि बच्चा पनि अब यहाँबाट झरेछ। अब म बेहोस भएपछि कोही मान्छे थिएन नि त, हामी मात्र थियौँ। अनि त्यस कारणले अब कतिसम्म यातना भोगेको छु, कतिसम्म यातना दिइराखेका छन्। मेरो श्रीमानले आफ्नो भाइ प्रयोग गरेर कसरी टर्चर गराइराखेको छ उहाँलाई थाहा छ नि त, प्रहरीको यातना कतिसम्म हुन्छ, कतिसम्म ज्यादती हुन्छ भन्ने कुरा भोग्नु भएर बुझेरै मलाई पनि प्रहरीबाट कुटपिट हुँदाखेरि उहाँले आएर मलाई हौसला दिनको लागि अन्याय भएको छ तपाईँलाई, तपाईँ चिन्ता नगर्नुहोस्, यसको लागि लड्नुपर्छ भनेर सल्लाह सुझाव दिन आउनुभएको थियो। सरकारले त बाँडेकै छैन नि, पुगेकै छैन नि, ठुल्ठुला व्यक्ति र धनीमानीकै घरमा मात्र पुर्याएको छ, तर पीडितको हातमा र उहाँहरूको गाँस त भरिएको छैन, चुलामा त पुगेको छैन नि। मलाई यसरी मार्ने योजना मात्र नभएर मेरो देवरले र मेरो श्रीमानले त मऱ्यो भने हामी क्रिया पनि गर्दैनौँ र तँलाई जलाउँदैन पनि भन्नुभयो। भनेको मतलब म उहाँहरूभन्दा अगाडि मर्छु भने चाहिँ कसरी पहिल्यै घोषणा गरिसक्नु भयो त? मेरो श्रीमानले मसँग फोन गरेर त बोल्न सकिरहनु भएको छैन, कुरा गर्नुभएको छैन। मलाई त मेरो श्रीमानले बिहा गरेको नि, देवरले बिहा गरेको होइन नि, होइन?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, हामी निरन्तर सूचना सम्प्रेषण गरिरहेका छौँ र यतिखेर विश्व नै महामारी बनिरहेको छ कोरोना भाइरसको कारण, कोभिड-19ले गर्दा, र नेपाल राज्यले पनि लकडाउन गरेको एक महिना बितिसकेको अवस्था छ र यो एक महिना बितिसक्दाखेरि धेरै मानिसहरूमा धेरै समस्याहरू उत्पन्न भइरहेका छन् र यस्तै समस्याहरू उत्पन्न भइरहँदाखेरिको अवस्थामा अहिले ठ्याक्क हामी यतिखेर पीडित हेमा श्रेष्ठजीको घरमा आइपुगेका छौँ र अहिलेसम्मको दिनचर्या कसरी चलिरहेको छ, के गरिरहनु भएको छ, उहाँसँगको दुःख सुखका कुराकानी आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हेमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद है।
जस्तो कोरोनाको यो एक महिनासम्मको अवधि जुन छ, तपाईँले कसरी चाहिँ आफूलाई सर्भाइभ गरिरहनु भएको छ? दुईटा बालबच्चा बोकेर बस्नुभएको छ, के छ यो राहतहरू पाउनुभयो भएन, के छ?
म यो अब गुजेश्वरी फाट 8 भनौँ न, यो एरियामा बस्छु, तर मैले यो वडा कार्यालयबाट राहत पाएको छैन।
हजुर, भनेपछि ओडाबाट राहत पनि पाउनुभएको छैन। जस्तो तपाईँको श्रीमान पनि हुनुहुन्छ, जस्तो उहाँले अहिलेको अवस्थालाई लिएर हेर्दा तपाईँलाई कुनै सहयोग अथवा त्यस्तो म्यासेजहरू अथवा फोनहरू गरेर कुनै एउटा सहानुभूति प्रकट गर्नुभएको छैन?
उहाँ त सकेसम्म श्रीमती बालबच्चालाई कसरी हुन्छ मारौँ भन्ने प्रयास भएको कारणले उहाँले त्यसरी हेर्नुहुन्छ भन्ने कुरा त त्यो हामी आशा पनि गरेका छैनौँ र अहिले हामी सबैजना बिरामी छौँ।
हजुर।
उपचार दायित्व कर्तव्य दर्शकले होइन श्रीमानले गर्नुपर्ने थियो, त्यो पनि गर्नु भएन र हामी धेरै साह्रो बिरामी भएको भएर चाहिँ केही दिन अगाडि फोन गर्दा हामी ब्लकमा रहेछौँ, त्यसबाट सम्पर्क हुन सकेन र मिडियाको भाइहरू लगाएर मैले फोन कनेक्सन गराउनु खोज्दाखेरि उहाँ कन्ट्याक्टमा आउनु भएन, उहाँले सबैलाई ब्लक गरिदिनु भयो। र उहाँको भाइ अर्जुन शेर्पा भन्ने भाइले चाहिँ हिजो फोन गरेर एकजना मिडियाको भाइलाई चाहिँ उहाँ मेरो भाउजू पनि होइन, उहाँले मलाई देवर भन्नु पनि मिल्दैन, मेरो दाइले हेमालाई बिहा गरेको पनि छैन, मेरो दाइको बुढी पनि होइन भनेर अलिकति टर्चर दिनुभयो। अनि बच्चा चाहिँ हामीलाई दिनुपर्छ भन्दै मिडियाको मान्छेलाई भनिराख्नु भएको रहेछ अर्जुन शेर्पा भाइचुङ भन्नेले।
हजुर।
यसरी मलाई खबर पठाएर चाहिँ टर्चर गर्ने, यातना दिने, मानसिक शारीरिक आर्थिक यातना दिइराख्नु भएको छ।
जस्तो तपाईँ कानुनी प्रक्रियामा पनि अगाडि बढिरहनु भएको छ, यो बिचबिचमा यी कुराहरू किन उठिरहन्छन्? यी व्यक्तिहरूले के गर्न चाहेको हो जुन कि अहिलेको लकडाउनको अवस्थामा सबैले मिलेर सहयोग गर्नुपर्नेमा आफ्नै श्रीमानले जुन सहयोग तपाईँलाई दिइरहनु भएको छैन अथवा कोअर्डिनेट गरिरहनु भएको छैन?
उहाँ मेरो देवर अर्जुन शेर्पा चाहिँ अब हाम्रो अंशबन्डा भई छुटिसकेको देवर हुनुहुन्छ। उहाँ आफ्नै परिवार सम्हाल्न सक्नु भएको छैन, आफ्नै बालबच्चालाई हेर्न सक्नु भएको छैन भने मेरो छोरी चाहिँ छोराछोरी चाहिँ जिम्मा दे तपाईँहरूले ल्याइदिनुहुन्छ कि भनेर मिडियालाई मागेर मेरो बच्चा त लानु मिल्दैन नि होइन र? मिडियाले लगेर बुझाउने पनि होइन। कानुनले पनि त बच्चालाई चाहिँ आमाले राख्न पाउँदैन, बाउलाई जिम्मा दिनुपर्छ, बच्चा चाहिँ हाम्रो हो, बुढी चाहिँ भाउजू चाहिँ हाम्रो होइन भनेर बदनाम गर्न पाइँदैन नि होइन र?
हजुर।
त्यस्तो खालके टर्चर, मानसिक प्रेसर, जहाँ भेट्यो त्यही ठोकिदिन्छु, दाइ चाहिँ पाउँदैनस्, त चाहिँ बच्चा बुझाएर आफ्नो बाटो लाग भनेर चाहिँ खबर पठाएर चाहिँ मलाई धेरै नै टर्चर गरिराख्नु।
जस्तो यो अवस्थामा पनि त्यो जुन टर्चर जुन छ, एक त सहयोग गर्नुपर्ने आफ्नै श्रीमान आफ्नै बालबच्चा छन्, खाए खाएनन् मिठो मसिनो बुझ्नुपर्ने अवस्थामा अरू व्यक्तिसँग लागेर बच्चा माग्नुहुन्छ होइन?
हजुर, त्यही पनि आफूले माग्नुहुन्न, उहाँको भाइलाई उहाँको अधिकार होइन नि मेरो बच्चा लाने। एउटै घरमा श्रीमानले बस्दा मेरो बच्चालाई दुध किनिदिनुहोस् न, बच्चालाई उपचार गराउन जाउँ न हस्पिटल भन्दाखेरि मेरो मतलब नभएको कुरा, मेरो अधिकारभित्र पर्दैन, मैले उपचार गर्न मिल्दैन, तेरो बाबुआमासँग मागेर नजा, तेरो बाबुआमालाई मागेर उपचार गर भनेर जवाफ फर्काउने श्रीमानले सायद म सौताको काखमा मेरो छोराछोरीलाई नोकर बनाउन लान त दिन्न नि होइन, सौतालाई उपरखुट्टी लगाएर चाहिँ मेरो बालबच्चालाई चाहिँ गोठाला राख्नलाई त लान दिन्न नि होइन र? एउटा आमा, यहाँ मैले केसम्म सुने भने छोराछोरीको बिजोग बनायो भन्ने अडियोमा कतै कतैबाट सुनेको छु। एउटा आमाको काखमा छोराछोरी बस्नु भनेको बिचल्ली हुनुहुन्न, जब कि बाउले घरबाट निकालेर चाहिँ गाँस्न बास बनाएर चाहिँ लात हानेर निकालेको मान्छेले बिजोग बनायो कि एउटा आमाले 10 धारा दुध चुसाएर लाम्टा दुधै नआए पनि लाम्टा चुसाएर आमाको न्यानो काखमा हुर्केको बच्चाले बिजोग भयो भन्न सुहाउँदैन। हजुर,
भनेपछि यो समयमा कसरी चाहिँ तपाईँ सर्भाइभ गरिरहनु भएको छ, सहयोगहरू कसरी जुटिरहेको छ, तपाईँलाई के गरिरहनु भएको छ?
मलाई त यस्तै हो, इच्छुक मान्छेहरूले आफै आएर कोठामा कसैले दिनुहुन्छ, कहिले कसो अब 3-4 दिनसम्म भोकै बस्छौँ। अस्ति अब मिडियाको साथीहरूले मलाई ग्यास म्यानेजमेन्ट गरिदिनु भयो, एकजना दाइले ल्याइदिनु भएको थियो ग्यास सिलिन्डरै शुद्ध ल्याइदिनु भयो, त्यहाँ अलिअलि कपडा र खानेकुराहरू थियो त्यसैबाट। अनि एक दुईजना मान्छेहरूले हामीलाई यसरी व्यक्तिगत रूपमा आएर दिनुभएको छ। अनि आज एउटा बुढी आमाले पठाइदिनु भएको रहेछ खानेकुराहरू बच्चाको लागि र अलिकति सहयोग गरेर पठाउनु भएको रहेछ। नाम खुलाउन चाहनु भएन उहाँले, मिडियाकै मान्छेहरूले ल्याइदिनु भयो। त्यसरी भएको छैन, जबकि मिडियाको मान्छेहरूलाई पनि थाहा छ नि त हाम्रो अवस्था कस्तो छ भन्ने कुरा त।
र अर्को मैले हेमाजीसँग जोडिन चाहेँ, जस्तो तपाईँको यो अडियो प्रकरणका कुराहरू आइरहेका छन् होइन, जस्तो मेरो भाउजू नै होइन भन्ने किसिमका कुराहरू पनि छन्। जस्तो त्यो सँगसँगै अर्को अडियो प्रकरण थियो जुन चाहिँ पहिला तपाईँहरूको एउटा सहमति थियो, एक अर्काले भनौँ न कुराकानी नगर्ने अथवा एकले अर्काको खण्डन नगर्ने भनेर एउटा कागजी सहमति प्रक्रिया पनि भएको थियो र त्यो हुँदाहुँदै पनि अहिले अडियो सार्वजनिक भएको छ। त्यो अडियोले तपाईँलाई कतिको टर्चर गरिरहेको छ, कतिको ऊ भइरहेको छ?
टर्चर भन्नु भने अब जिउ खोलेर देखाउनु मिल्दैन। हामी त्यो अडियो सुनेर हामी हिजो फेन्टै भएछौँ होइन। बच्चा लडेर त्यस्तो मुख थुतुना हेरिहाल्नुभयो। म फेन्ट भइसकेपछि बच्चा पनि अब यहाँबाट झरेछ। अब म बेहोस भएपछि कोही मान्छे थिएन नि त, हामी मात्र थियौँ। अनि त्यस कारणले अब कतिसम्म यातना भोगेको छु, कतिसम्म यातना दिइराखेका छन्। मेरो श्रीमानले आफ्नो भाइ प्रयोग गरेर कसरी टर्चर गराइराखेको छ र म कति त्यो अडियो सुनेपछि कति असुरक्षित छु भन्ने कुरा तपाईँहरूले अडियोबाटै बुझ्न सक्नुहुन्छ। र यो अडियोको विषयमा म खण्डन गर्न चाहिनँ। यो अडियोको विषयमा मैले सम्बन्धित निकायबाटै अगाडि बढ्दैछु।
अब एकदमै दर्शकवृन्द, पक्कै पनि यो समय एकदमै सबैले एक अर्काले जे सकिन्छ, जहाँ सकिन्छ, जति सकिन्छ सहयोग गर्नुपर्ने अवस्था छ दर्शकवृन्द। र हामी भनिरहेका छौँ, एकातिर राज्यले भन्छ हामीले 80 करोडसम्म राहत वितरण गरिसक्यौँ भन्छ र अर्कोतिर मैले हेमाजीसँग प्रश्न गरेको थिएँ वडाबाट कुनै सहयोग राहत आएको छैन भन्ने कुरा पनि सुनिरहेका छौँ। र अर्कोतर्फ राज्यले त गर्न सकेन, व्यक्तिगत तौरबाट राहत बाँड्ने व्यक्तिहरू हुनुहुन्छ। पहिला हेमाजीलाई पनि हरेक समस्या पर्दा हेल्प गर्नुहुन्थ्यो, हाम्रो ज्ञानेन्द्र साईजी हुनुहुन्छ, उहाँलाई अहिले हिरासतमा लिएको छ। यो विषयमा चाहिँ तपाईँले अलिकति बोलिदिनुहोस् न।
हजुर। मलाई अब ज्ञानेन्द्र साई दाइलाई अब एकदमै सरी भन्न चाहन्छु होइन।
हजुर।
अहिले लकडाउन पनि छ, मेरो दुईवटा बच्चा छ, उहाँ त्यस्तो अवस्थामा हुँदाखेरि पनि म भेट्न जान सकेको छैन, त्यसको लागि चाहिँ I'm very sorry है। म यही मिडिया मार्फतै भन्न चाहन्छु। र उहाँलाई थाहा छ नि त प्रहरीको यातना कतिसम्म हुन्छ, कतिसम्म ज्यादती हुन्छ भन्ने कुरा भोग्नु भएर बुझेरै मलाई पनि प्रहरीबाट कुटपिट हुँदाखेरि उहाँले आएर मलाई हौसला दिनको लागि अन्याय भएको छ तपाईँलाई, तपाईँ चिन्ता नगर्नुहोस्, यसको लागि लड्नुपर्छ भनेर सल्लाह सुझाव दिन आउनुभएको थियो होइन। त्यो कुरा जसले भोगेको छ उसैलाई थाहा हुन्छ नि त, त्यसकारण उहाँले मलाई सान्त्वना दिन आउनुभएको थियो। अब मलाई त्यस्तो पर्दाखेरि उहाँ भेट्न आउनुभयो भने मैले चाहिँ अहिले भेट्न जान सकिरहेको छैन, त्यसको लागि धेरै क्षमा माग्न चाहन्छु। अब अहिले अब यो लकडाउनको अवस्थामा सरकारले त्यत्रो धेरै करोडको राहत बाँडेको भनिएको छ, खै बाँडेको भए त आजसम्म त्यत्रो त्यति धेरै करोडको सामान किनिएको भए त आज यस्तो ठाउँमा यो काठमाडौँमै त्यति धेरै बाँडेको छ नि त, तर खै हामीले त राहत भेटेका छैनौँ, पाएका छैनौँ नि त। त्यसकारण यो चाहिँ भ्रामक सन्देश मात्र हो, सूचना समाचार मात्र हो, तर रियालिटीमा राहत कहीँ पुगेको छैन। र मजदुरहरूलाई अब ज्ञानेन्द्र साईज्यूले चाहिँ के गर्नुभएको छ भने उहाँले अब विदेशबाट कोही इच्छुक मान्छेहरूले मजदुरको लागि राहत नपाएका गरिब दुखीहरूलाई ज्याला काम गरेर खानेहरूको लागि चाहिँ म पैसा पठाइदिन्छु, यो पैसाको चाहिँ राहत र किनेर चाहिँ सामान किनेर हजुरले बाँडिदिनुहोस् है भनेर उहाँलाई खटाउनु भयो होला।
खानेलाई
खटाएर उहाँले त्यो खटाए अनुसार उहाँले बाँडिदिन त के गल्ती भयो र? उहाँको त गल्ती देख्दिनँ म त होइन। त्यसकारण उहाँले त त्यो ठगेको भन्न मिलेन, पठाइदिनेले पैसा पठाएको र उहाँले रिसिभ गरेर त्यही पैसाले चाहिँ चामल दाल नुन किनेर चाहिँ मजदुर गर्ने मान्छेहरूलाई बाटोमा बाँडेर बस्नुभएको छ नि त होइन।
दिनदुखीहरूलाई वितरण गर्दै आउनुभएको थियो।
त्यस्तो मान्छेलाई चाहिँ अब अपराध गरेको भन्न मिल्छ र? सरकारले त बाँडेकै छैन नि, पुगेकै छैन नि। ठुल्ठुला व्यक्ति र धनीमानीकै घरमा मात्र पुर्याएको छ, तर पीडितको हातमा र उहाँहरूको गाँस त भरिएको छैन, चुलामा त पुगेको छैन नि। यो एकदमै मलाई चाहिँ झुटो जस्तो लाग्छ क्या, मतलब झुटो होइन, म आफैले पनि भोगिरहेको छु, त्यो मैले पनि पाएको छुइनँ।
तपाईँले स्वयं पनि पाउनु भएको छैन।
त्यस कारणले यो सरकारले बाँडेको छ जस्तो लागेको छैन। बाँडेको भए त मैले पाउँथेँ होला नि, पाएको छैन।
जस्तो अब लकडाउन अझै लम्बिन सक्ने परिस्थिति पनि छ। कतिपयले लकडाउन मात्रै समस्याको समाधान होइन भनिरहेका पनि छन्। यो लकडाउन लम्बिँदै जाँदाखेरिको तपाईँलाई पर्ने असर अझ बढ्ने जस्तो देखिन्छ होइन?
हजुर
र भनौँ न, यसरी जतिले राहत पाउनु भएको छैन उहाँहरूलाई र तपाईँ आफै स्वयंले पाउनु भएको छैन, राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर। राज्यलाई त अब के भन्ने, अब राज्यले त अब एउटा ओडालाई बाँड्न दिन्छ नि होइन, तर त्यहाँ एकदमै गाह्रो छ क्या।
अनुमति दिएको हुन्छ।
उनीहरूले अब बाँडेको भनेर अब थोरै मान्छेलाई बाँडेको जस्तो गरेर देखाएको मात्र छ, तर पाएको छ जस्तो लाग्दैन, पाएको छैनन्। किनकि लाइन बस्यो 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 पर्खायो, भोलि आइज पर्सि आइज भन्दै त्यसरी पठाउने, तर हैरानी दुःख मात्र पाएका छन्, तर पाएका छन्। कहिले के इस्यु बनाएर नदिने, कहिले नागरिकता नभएकोलाई नदिने भनेपछि त कति मान्छेको त नागरिकतै हुँदैन नि, सबैसँग कहाँ नागरिकता हुन्छ। इभन मेरो पनि नागरिकता छैन होइन, मेरै श्रीमानले अब नागरिकता लगेर चाहिँ च्यादर लिएर हिँडेकोले अब नागरिकता छैन होइन। त्यसरी अब कति मान्छेको त नागरिकतै हुँदैन, मजदुर गर्ने मान्छेको सबैको नागरिकता त हुँदैन नि त होइन, सबैसँग त हुँदैन।
हुँदैन।
त्यो भएर त्यस्तो हिसाबले पनि अन्यायमा पर्नु भएको छ, राहत पाउनु भएको छैन। अब सरकारले त अब माथि बसेर हेरिरहेको हुन्छ, तर सम्बन्धित ठाउँमा त अब बाँड्ने ठाउँमा त गाह्रै छ लिनलाई, राहत लिनलाई।
जस्तो यो समय भनेको एकदमै सबैले सोच्नुपर्ने समय हो, एउटा विश्व नै स्तब्ध बनिरहेको अवस्था छ।
हजुर
यो बेला एकदमै आफ्नो आत्मबल बढाउनु होला।
हजुर
त्यस्तो केही पर्दाखेरि सम्झनु होला, हामी पनि छौँ। र मैले फेरि पनि अहिले अर्को एउटा अनुरोध गर्न चाहेँ तपाईँको श्रीमानलाई, आफ्नो छोराछोरी हो, आफ्नो बालबच्चा हो, आफ्नो श्रीमती हो, हिजोका दिनमा कानुनी प्रक्रिया लडिरहनु भएको होला, तर यो समयमा भनेको तपाईँको एकदम जिम्मेवारी दायित्व बन्नुपर्छ, दायित्व हो। तपाईँले यो विषयलाई हेरिदिनु होला, यही मार्फत पनि मैले उहाँलाई आग्रह गर्न चाहेँ। र तपाईलाई के भन्न मन लाग्छ? ठ्याक्क चाहिँ हेमाजीलाई नै कुरा गरिदिनु भयो भने अझ बेटर होला, किनभने बाहिरबाट धेरै कुराहरू घुमेर आएको भन्ने मैले हेमाजीबाट गुनासो पनि पाएको थिएँ, होइन?
हजुर।
र अब यो अबको दिनचर्या चाहिँ कसरी गर्दै हुनुहुन्छ, कसरी जो भइरहेको छ, अन्तिममा बताइदिनुहोस् न।
अब मेरो श्रीमानले त जहिले पनि थर्ड पर्सन युज गरेर टर्चर गराउने, जहिले पनि थर्ड पर्सन, कि त आफैले भाइबाट म्यासेज गर्नुहुन्थ्यो र टर्चर गर्नुहुन्थ्यो, त चाहिँ बच्चा चाहिँ दे, त चाहिँ कहाँ जान्छस् आफ्नो बाटो लाग, होइन भने तँलाई जहाँ भेट्यो त्यही मेरो केटाहरूले र थर्ड पर्सन युज गरेर तँलाई मारिदिन्छु भन्ने कुरा प्रष्ट तपाईँहरूलाई मैले पटक पटक जानकारी गराइसकेको छु। र त्यसको भोइस रेकर्डहरू मसँग छँदैछ। र उसको भाइले जहाँ भेट्यो त्यही गोली ठोकिदिन्छ, मेरो भाइ अलिक मूर्ख छ, जे पनि गरिदिन्छ, त्यसले त मलाई जहाँ भेट्यो त्यही ठोकिदिन्छु भनेको कुरा यथार्थ कुरा मसँग रेकर्ड मोबाइलमा सेभ छ, सुरक्षित छ। र मलाई यसरी मार्ने योजना मात्र नभएर मेरो देवरले र मेरो श्रीमानले त मऱ्यो भने हामी क्रिया पनि गर्दैनौँ र तँलाई जलाउँदैन पनि भन्नुभयो। भनेको मतलब म उहाँहरूभन्दा अगाडि मर्छु भने चाहिँ कसरी पहिल्यै घोषणा गरिसक्नु भयो त? सायद मभन्दा अगाडि उहाँहरू पनि त मर्न सक्नुहुन्छ होला नि, तर चाहिँ म मरिसकेपछि चाहिँ क्रिया गर्नुहुन्न रे, जलाउनुहुन्न रे भनेपछि यहाँबाट प्रष्ट तपाईँहरूले बुझिदिनुहोस् कि म असुरक्षित छु, मलाई दुर्घटना हुन्छ, मलाई दुर्घटना गराइँदैछ, यो कुरा प्रष्ट छ। मेरो श्रीमान अहिले अरूलाई फोन हान्न लगाएर चाहिँ उहाँ ब्याग सरेर चाहिँ उहाँकै प्रोसेसको माध्यमबाट चाहिँ यो सबै काम एक्सर्साइज भइरहेछ। इभन मेरो देवर भनेको अंशले छुट्टा भिन्न भइसकेको देवर हो, तर मेरो यो निजी मामलामा उहाँ इन्भल्भ भएर टर्चर गर्नुहुन्छ। इभन मेरो श्रीमानले मसँग फोन गरेर त बोल्न सकिरहनु भएको छैन, कुरा गर्नुभएको छैन। मलाई त मेरो श्रीमानले बिहा गरेको नि, देवरले बिहा गरेको होइन नि, होइन? बिहा गर्ने बेलामा उहाँ साँची पनि हुन्न थियो नि त, होइन? र ल पर्दा पनि उहाँ हुन्न थियो, होइन? मेरो दाइ गलत हो भन्ने कुरा त उहाँले मलाई म्यासेज पनि गर्नुभएको छ। मेरो दाइको त 200-300 वटा केटीसँग सेक्सुअल रिलेसन भइसक्यो भन्ने देवरले मलाई अहिले आएर मेरो भाउजू होइन, त्यसको म देवर होइन, र मलाई मेरो दाइले त्यसलाई बिहा गरेको छैन भन्न मिल्दैन। मेरो यसरी मिडियाको मान्छेहरूलाई फोन गरेर बदनाम गर्ने, बेइज्जत गर्ने र टर्चर गराउने र खबर पठाएर चाहिँ यातना दिने काम भइरहेको छ। र मलाई यहाँ कोठामा बस्नु असुरक्षित छ। मेरो देवरले मान्छे परिचालन गरेर, मेरो श्रीमानले मान्छे परिचालन गरेर खोजी गरेर चाहिँ जहाँ पनि दुर्घटना घटाउने योजनामा हुनुहुन्छ। योभन्दा अगाडि पनि छोरी पेटमा हुँदा 6 महिनाको हुँदा बुलेट बाइकले मेरो देवरले हानेर मार्ने प्रयास गर्नुभएको थियो। 5 लाख तिरिन्छ बरु मारिन्छ भन्ने समेत म्यासेज छ। र मलाई खोज्दै हिँडेको मेरो देवरले विभिन्न ठाउँमा रेस्टुरेन्टतिर चाहिँ त्यो ननसेन्स केटी आएको छैन भनेर यस्तो अश्लील शब्दमा म्यासेज गरेको सुद्धा म्यासेज पनि छ मसँग।
भनेपछि अब यो किसिमको जुन योजना बनिरहेको छ,
म मेरो देवरलाई यहाँबाट के जानकारी दिन चाहन्छु भने अर्जुन शेर्पा भाइचुङ भन्ने मेरो देवर हुन्छ कान्छा, होइन? अब उहाँलाई मेरो पारिवारिक निजी मामलामा उहाँ न बिहा गर्दाको साँची न मलाई उ गर्दाको साँची, उहाँलाई कुनै पनि कुरा थाहा छैन। खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ। मेरो पीडा मैसँग छ। म ज्यानै धरापमा राखेर उहाँले अहिले मार्ने भरे मार्ने हुँदाखेरि पनि म अदालतको त्यत्रो केस लड्दाखेरि मेरो श्रीमानसँगै बसेको थिएँ। यदि म श्रीमानसँगै नभएको भए वान नाइट स्टे गरेर हामी आफ्नो बाटो लाग्यौँ भनेको श्रीमानले फैसला हुने 1 महिना अगाडिसम्म कसरी हामी सँगै भयो त? र त यो बच्चा प्रेग्नेन्सी भयो, दोस्रो बच्चा होइन र? वान नाइट स्टे गरेर हामी होटेलबाट नाइट स्टे भइसकेपछि हामी आफ्नो बाटो गएका थियौँ भनेको मान्छेले अनि टोल समाज छरछिमेकमा तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ, हामी सँगै थियौँ नि त। त्यही भएर छोरो पनि प्रेग्नेन्सी भएको।
भनेपछि अब अडियो प्रकरणलाई लिएर तपाईँ कानुनी प्रक्रियामा अगाडि बढ्नुहुन्छ।
हजुर, यो विषयमा म खण्डन गर्न चाहन्न। जो सम्बन्धित मान्छेले मेरो विषयमा, मेरो निजी मामलामा अथवा एकअर्काले कसैको बारेमा बोल्न नपाउने, कुरा गर्न नपाउने भन्नुभएको थियो, उहाँले अब राम्रै कुरा गर्नुभएको छ र उहाँबाट पनि म सुरक्षित छैन भन्ने कुरा चाहिँ थाहा भयो। र मेरो श्रीमानले मेरो बच्चा माग्नु भएको छैन, तर उहाँले मेरो बच्चा मागेर बाउलाई दे, बाउलाई दे भनेर मिडियाको मान्छेलाई फोन गरेर खबर पठाएर मलाई मर्न र बाँच्न बनाएर चाहिँ मलाई डिप्रेसनमा ल्याइसकेको छ।
यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.